जय मसी गर्दै छोरी, हेलो गरिदेऊ। तपाईँहरू सबैजनालाई फेरि पनि welcome back to Joy Action One च्यानलमा। अनि यस समय चाहिँ हामी फेरि सङ्गति जाँदैछौँ। अनि यहाँ देख्न सक्नुहुन्छ जोइले फुल टिपिरहेको छ। अनि यो फुल चाहिँ नि, यो फुल यसको पातहरू सबै अमिलो हुन्छ क्या, खान मिल्छ यो चाहिँ। आएको पनि हेर्न सक्नुहुन्छ आज पनि कुहिरो लागेको छ एकदम। हामीसँगै रहनुहोला, हामी तपाईँहरूलाई हाम्रो चर्च जाने बाटो अनि फेरि त्यसपछि हाम्रो यहाँ सबै आजको भ्लगमा के के हुनेछ हामी देखाउनेछौँ, हामीसँगै रहनुहोला है त। ल हामी चौतारा आइपुग्यौँ। त्यहाँ छ बर, यहाँ छ पिपल, अनि यो आल्चाको बोट, अनि त्यो फुलको नाम के होला, म त्यो फुलको नाम चाहिँ थाहा भएन, तर यस्तो दामी छ नि बोट चाहिँ यो है त। जुम सेक्सनले धेरै राम्रोसँग देखाएन, तपाईँहरूलाई म नजिकबाट देखाउँछु है त। ल फुल चाहिँ यही हो, राम्रो छ नि है फुल। अनि अहिले चाहिँ त्यो बिग्रेको फुल भेट्टाइयो, भर्खर फुल्दै रहेछ अरू पनि है। एकदम राम्रो फुल छ अनि बास्ना नि एकदम मगमग आउँछ कि त्यसको मुनि हिँड्दाखेरि। त्यहाँ त्यो बोट चाहिँ रुख, त्यो रुख चाहिँ माथि बाटो माथि नै छ क्या, अनि त्यही कारणले यस्तो बास्ना आउँछ त्यहाँ हिँड्दाखेरि। ल हामी घाँस काट्ने बाँझो चाहिँ यही हो। त्यहाँ हाम्रो गोरु बाँध्ने ठाउँ पनि छ। कोदोको बिउ कस्तो भएको छ हेर्नु। हजुर के हिँड्ने? अहिले चर्च छेउमा पुग्न लागेपछि हिँड्नुपर्छ हस्, अहिले हुँदैन, अहिले हुँदैन। ल यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो गाउँको स्पेसल धान। यसलाई चाहिँ तामाङबाट चाहिँ कोक्ता भन्छौँ है, अलि नजिकबाट अहिले देखाउँछु म। कोक्ता भन्छौँ अनि बाङ्गे भन्छ है। अनि यसको पराल चाहिँ मान्छेभन्दा लामो हुन्छ क्या, त्यसपछि यो काट्न एकदम गाह्रो हुन्छ, धेरै टाइम लाग्छ। हेर्नुहोस् यस्तो दामी भएको छ। मेरो क्यामेरा अलिक राम्रो छैन, नत्र खतरा आउँथ्यो। यहाँ रियलमा हेर्दा चाहिँ एकदम राम्रो छ है। अनि यो धान चाहिँ जिरा मसिनो धान जस्तै हुन्छ अनि एकदम मगमग बास्ना आउँछ यसको खाना पकाउने बेला चाहिँ। त्यसपछि कुखुराको मासुसँग सबभन्दा बेस्ट अनि मिठो खाना चाहिँ यही कोक्ताको, यही बाङ्गेको खाना हो। हेर्न सक्नुहुन्छ रोपेको धेरै भएको छैन, अस्ति असार अन्तिम यस्तै साउन छुन लागेको थियो होला त्यतिखेर रोपेको धान अहिले यति अग्लो भइसक्यो। हामी तपाईँहरूलाई पछि पछिको भ्लगमा पनि देखाउनेछौँ यो धान चाहिँ कतिकोसम्म लामो हुन्छ भनेर। अनि भोलि पर्सि अहिले मजाले हिँडिरहेको यो बाटोमा चाहिँ हामीलाई हिँड्न गाह्रो हुन्छ, किनकि यो सबै यता बाटोमा ढल्किएको हुन्छ कि। पहिला चाहिँ यो बाङ्गे रोपेको ठाउँमा पुरै एक्लै धान रोप्नुहुन्थ्यो, अलि एक्लै त होचो पनि हुन्छ होइन, तर यो कोक्ता चाहिँ अलि अति नै लामो हुन्छ कि, सबभन्दा लामो पराल। लामो पराल भए पनि फेरि भैँसी गोरुहरूले चाहिँ यसकै पराल चाहिँ मिठो मानेर खान्छन् अरू हेरी। ल तपाईँहरूलाई म यहाँ अर्को कुरा देखाउन चाहन्छु। यो झार देख्दै हुनुहुन्छ हो, यो बोट चाहिँ हामीले ज्वरो आएको बेलामा चाहिँ कुटेर खाँदाखेरि ज्वरो चाहिँ सन्चो हुन्छ। अनि यो चाहिँ एकदम तितो हुन्छ है, फेरि प्रेसर चाहिँ मजाले लो बनाउँछ यसले। ज्वरो आउँदा चाहिँ पहिला मेरो बाजेले चाहिँ त्यो चाहिँ त्यसको जरा, त्यसको पात कुटेर दिनुहुन्थ्यो। अनि ज्वरो चाहिँ सन्चो हुन्थ्यो। अनि त्यसको फुल यहाँनिर देख्न सक्नुहुन्छ, हेर्नुहोस्, ठ्याक्क पर्पल एन्ड व्हाइट कलरमा छ। यो चाहिँ कुलो भयो। ल, तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँनिर हेर्नुहोस्, सल्लाघारी। छोरी, छोरी, प्रशंसा, जोय, ऊ भन्नुहोस् त। वनमा ऊ गरेर कराउँदा खतरा मजा आउँछ। तपाईँहरू नि वनमा हुनुभएको बेला मैले भनेको कुरा याद आयो भने चाहिँ वनमा ऊ गर्दै कराउनुहोस्, एकदमै धेरै रमाइलो लाग्छ। हौ देखियो, हौ खै त कहाँ हरायो हौ? आजा आजा च्या। पछाडि हात लगाएर छोरी, को हिँड्छ त्यसरी पछाडि हात लगाएर? को हिँड्छ हाम्रो घरमा? ल चर्च आइपुग्यो है। जय मसीह है। ल माथितिर पो जानु हुने? ल है त, त्यसो बिस्तारै जानु। हामी अब सङ्गति सकेर घर जाँदैछौँ। आजको मिनी भ्लग हामी यहीँ राख्दछौँ। बाटो सधैँ एउटै भएको कारणले आज चाहिँ हामी धेरै लामो गर्दैनौँ। अब